वैशाख 12 गते शनिबार गएको विनाशकारी भूकम्पले धेरै नेपाली घरबारविहीन भए। मानवीय र भौतिक क्षतिको यकिन विवरण अझै पनि आउन सकेको छैन। पुरै देश अहिले विविध समस्या, वियोग र विपत्तिबाट आक्रान्त छ। यसबाट बढी मात्रामा महिला तथा बालबालिका प्रभावित भएका छन्। भूकम्पले सुत्केरी र बालबालिकामा नराम्रो मानसिक तथा शारीरिक असर पारेको छ। विनाशकारी भूकम्पको कारण आफन्त गुमाएका, घर परिवारविहीन भएकाहरू चिन्तित त छन् नै, उनीहरूलाई आफ्ना कलिला बालबालिका तथा सुत्केरीहरूलाई घाम, पानी, हावाहुरी लगायत मौसमी प्रकोपबाट बचाउन पनि समस्या भएको छ।
अब यो बच्चा नजन्मिँदै मर्ने भयो भन्ने सोच चाहिँ दिमागमा आइरह्यो। अनि त्योभन्दा अरू चाहिँ
भूकम्प लाग्दाको सम्झना कस्तो छ?
एकदम दुःख लाग्दो। सबैको घरहरू भत्कियो, अनि त्यही गाउँमा घर भत्कियो, अनि सबै बाहिर बसेको हामी पनि।
सरकारले 21वटा जिल्लालाई भूकम्प प्रभावित संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। यी जिल्लामा युनिसेफले निकालेको डाटा अनुसार 1,26,000 सम्भावित गर्भवती छन्। जन्मिसकेका 18 वर्ष मुनिका 10,70,000 बालबालिका वैशाख 12 गतेबाट गएको भूकम्पबाट प्रभावित भएका छन्। उनीहरूलाई मनोसामाजिकदेखि विभिन्न प्रकारका उपचारको आवश्यकता देखिन्छ।
र जति पनि अहिले संरचना भत्किएको हिसाबले आउन नसक्लान्, उनीहरू नआउलान् भन्ने हिसाबले पहिला त स्वास्थ्य चौकी नै त्यहाँ टेन्ट पाल साल हालेर जसरी हुन्छ सुचारू गर्नु पर्यो। तर त्यसलाई अझ बर्थिङ सेन्टरको हिसाबले पनि जहाँ कि गर्भवती महिला आएर अलिकति सुरक्षित तरिकाले चाहिँ नि आफ्नो बच्चा पाउने चाहिँ नि त्यो व्यवस्था होस् भनेर त्यसलाई पनि एकदमै पहल गरेर चाहिँ नि यसलाई, किनभनेदेखि वर्षमा यो 21 जिल्लामा चाहिँ नि अन्दाजी 1,26,000 गर्भवती महिलाहरू हुनुहुन्छ भन्ने आँकडा छ कि सम्भावित, होइन? सो त्यतिजनाले चाहिँ नि अब कति महिनाभित्रमा उहाँहरूले पाउने भनेर जाने ठाउँ त चाहियो नि त। सो त्यसलाई पहल गरेको।
भूकम्पका कारण देशभरका 260 हेल्थ पोस्ट, हेल्थ सेन्टर तथा जिल्ला अस्पताल ध्वस्त भएका छन्। त्यसैले पनि ग्रामीण क्षेत्रमा रहेका गर्भवती, सुत्केरी र बालबालिकाको स्वास्थ्य स्थितिमा चुनौती थपेको छ।
अस्पतालमा आउनुभन्दा अगाडि र अस्पतालबाट गइसकेपछि त समस्या छ नि त। त्यसो भएर सरकारले छिटोभन्दा छिटो एकदम तदारुकताका साथ जति मानिसहरूले चाहिँ आफ्नो चाहिँ घरबास त्याग्नु बाध्य भए अथवा भत्किए, ती मान्छेहरूलाई एउटा एउटा परिवारको लागि कम्तीमा एउटा टेन्टको त व्यवस्था गर्नु पर्यो र उनीहरूलाई मानवोचित खानेकुरा, खाद्य पदार्थ पनि उपलब्ध गराउनु पर्यो। यदि राज्यले यति व्यवस्था गर्न सक्यो भने धेरै हदसम्म समाधान चाहिँ हुन्छ। तैपनि एउटा सुत्केरी महिलाले पाउनुपर्ने स्याहार सुसार त पाउनलाई धेरै नै कठिन छ अहिलेको अवस्था।
भूकम्पीय सूचना सञ्चारदेखि पूर्व तयारीका योजनाहरू सरकारले समयमै प्रभावकारी ढङ्गले प्रचार प्रसार गर्न नसक्नु पनि अहिलेको विनाशको एउटा कारण हो। नहुनुपर्ने घटना भइसकेको छ। अब जसले जहाँबाट जस्तो सक्छ त्यस्तै किसिमले सहयोग गर्न र सावधानी अपनाउनु नै अहिलेको आवश्यकता हो। महिला तथा बालबालिकामा थप मानसिक तथा शारीरिक पीडा कम गर्न पनि अहिलेबाटै हातेमालो गर्न जरुरी छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ डेलिभरी अवस्थामा पुगेका थुप्रै दिदीबहिनीहरू, उहाँहरूभित्र 72 साल वैशाख 12 गते गएको जुन महाभूकम्प छ, त्यो महाभूकम्पले दिएको त्रास अझै पनि उहाँहरूभित्र जीवितै छ। त्यो त्रासको बावजुद पनि उहाँहरूले आफ्नो शिशुलाई जन्म दिनुपर्ने जुन उहाँहरूसँग एउटा कर्तव्य रहेको छ, यो प्रकृतिको नियम नै भन्नुपर्छ। जुन प्रकृतिको नियममा आफ्नो प्राणको बाजी राखेर भए पनि उहाँहरूले आफ्नो शिशुलाई जन्म दिनुपर्ने त छँदैछ, तर यस्तो अवस्थामा उहाँहरूको जुन शरीर स्वास्थ्यको हिसाबले कमजोर रहन्छ, त्यो कमजोर अवस्थामा जुन व्यवस्थित तरिकाले बस्ने उहाँहरूको जुन नाजुकता छ, त्यसलाई भने सरकार र सम्बन्धित निकायले यतिखेर चिहाउनु पर्ने आवश्यकता र उहाँहरूलाई आवश्यक पर्ने सामग्री जुटाउनु पर्ने आवश्यकता देखिन्छ। यतातिर सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान दियोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।